परमेश्वरको सन्तान हुने अधिकार, जसले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिए। जसले उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरे, भन्नुको अर्थ जसले उहाँको वचनमाथि विश्वास गरे, आफ्ना पापहरू पश्चाताप गरेर परमप्रभुलाई आफ्नो जीवन समर्पण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। जब छोराछोरी भनेर हामी भन्छौँ नि, हाम्रा छोराछोरीलाई उनीहरूको डिएनए हामीसँग मिल्छ, उनीहरूको कतिपय अनुहार हामीसँग मिल्छ, स्वभाव हामीसँग मिल्छ, गुण हामीसँग मिल्छ, उचाइ होइन होचाइ सबै कुराहरू मिल्छ, हो कि होइन त? परीक्षण गर्दाखेरि उनीहरू हामीबाट जन्मेका हुन्, त्यसपछि हाम्रा छोराछोरी भन्नको लागि उनीहरू योग्य ठहरिए। परमप्रभुका सन्तान भनेको परमप्रभुको वचन जसले पालन गर्छ, जसले परमप्रभुको व्यवस्थालाई मनन गर्छ, त्यसलाई प्रेम गर्छ, परमप्रभुको आज्ञाकारितामा जिउँछ, आज्ञामा हिँड्छ, अनि उनीहरूमा ख्रीष्टको रगतले धोइएको भनेको के हो? पुरानो शरीर उनीहरूको मरेको हुन्छ, जो पाप स्वभावको शरीर थियो, गाडिएको हुन्छ बप्तिस्मामा ख्रीष्ट येशूसँगै। अनि त्यसपछि पवित्र शरीर धारण गरेकाहरू परमप्रभुको सन्तान हुने अधिकार पाएका छन्। आमेन। परमप्रभु के को लागि संसारमा आउनुभयो? कोही पनि नाश नहोस्। आमेन। हाम्रो आफन्त नाश नहोस्, श्रीमान नाश नहोस्, श्रीमती नाश नहोस्, छिमेकी नाश नहोस्, पृथ्वीका सबै मानिसहरूले सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई चिनुन्। किनभने मानिसहरू भेडा झैँ बरालिएका छन्, होइन? विभिन्न प्रकारका घस्रिने जन्तु जनावर, ओडार रुख, विभिन्न प्रकारका थोकहरूसँग परमेश्वरको महिमा साटेका छन्। यसकारण परमप्रभु हराएकाहरूलाई खोज्न र बचाउन आउनुभएको होइन र? आमेन। यसकारण परमप्रभुको डिएनए, परमप्रभुको हृदय, परमप्रभुको आत्मा हामीमा छ भने हामी परमेश्वरको सन्तान भएका छौँ। आमेन। हालेलुया। धर्मी मानिसले परमप्रभुको व्यवस्थामा हिँड्छ, ऊ त्यसमा रमाउँछ। परमप्रभुले बोलाउँदाखेरि ऊ भाग्दैन। आमेन। परमप्रभुले दे भन्दा उसले दिन्छ, परमप्रभुले आइज भन्दा आउँछ, किनभने ऊ परमप्रभुको सन्तान हो। हालेलुया। अनि सन्तानहरूले चाहिँ के गर्छन्? परिवारको सम्पूर्ण कुराहरूमा अथोरिटी राख्छन्, अधिकार राख्छन्। आमेन। तीनजना कामदारहरूको कथा मैले तपाईँलाई भनेको थिएँ, भनेको छु। तीनजना कामदारहरूमा सधैँ को ठुलो, कसले मालिकको चाहिँ सबैभन्दा दाहिने हात भएर काम गर्ने भनेर डिस्कस परिरहन्थ्यो। मालिक एक्लै थिए। एक दिन वृद्ध भएर उनले बोलाएछ, अब मेरो संसार छोड्ने बेला आयो, यति ठुलो कम्पनी छ, फ्याक्ट्री छ, अब तिमीहरूले मेरो सेवा गर्यौ भन, तिमीहरूलाई म कुन कुन पोस्टमा दिउँ? एउटाले भनेछ, मालिक साहब मलाई त तपाईँको कम्पनीको डाइरेक्टर बनाउनुहोस्। ओके। अर्को हतार हतार भनेछ, डाइरेक्टर अध्यक्ष त उही भइहाल्यो, अध्यक्ष ऊ भए पनि पैसा त मसँग हुन्छ भनेर मलाई चाहिँ कोषाध्यक्ष बनाउनुहोस् भनेछ। होइन, अध्यक्ष ऊ भए पनि कोषाध्यक्षसँग के हुन्छ? पैसा हुन्छ नि। अर्को भएर मालिक मलाई तपाईँको केही पनि चाहिँदैन है। अब यो त के भन्ला यसले, अध्यक्ष मेरो भइगयो, कोषाध्यक्ष मेरो भइगयो, सचिव नाथेलाई त हामी हल्लाइहालिन्छ। त्यस्तै त उसले के भनेछ भने, मलाई अध्यक्ष पनि होइन, कोषाध्यक्ष पनि होइन मालिक, मलाई चाहिँ तपाईँको छोरा बनाएर राख्नुहोस्। आमै। अनि अध्यक्षमाथि कोषाध्यक्षमाथि कसले अधिकार गर्छ? कसले? मालिक पछिको मालिकको छोराले अधिकार गर्छ कि गर्दैन? जसले उहाँलाई ग्रहण गरेर उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। अनि मण्डली यूहन्ना 1:12 अनुसार हामी विश्वासद्वारा परमेश्वरको परिवारमा सन्तान हुने, सामेल हुने, प्रवेश गर्ने, अथोरिटी राख्ने, अधिकार राख्ने, परमेश्वरका स्वर्गीय कुराहरू र दिनुभएको अधिकारहरूको आदान प्रदान गर्ने, हेभेनली एक्सचेन्ज गर्ने राजपुजारीगिरी, परमेश्वरका उत्तराधिकारीहरू र परमप्रभुका राजदूतहरू। That's the blessing. What a joy! कति आनन्दको कुरा यो हो नि प्रिय।